तपाईलाई थाहा छ चितवनको भरतपुरबाट मलाई पक्राउ गरियो। एउटा फोटो जलाएको भरमा मलाई ठुलो हिंसाको आरोप जस्तो लगाएर, भ्रष्टाचारीको आरोप जस्तो लगाएर, हत्यारा जस्तो आरोप लगाएर अहिलेको गणतन्त्र सरकार प्रचण्ड, केपी ओली, यो देशका गृहमन्त्री र सिङ्गो राज्य सत्ताले भरतपुर विमानस्थलबाट मलाई चाहिँ मकवानपुरसम्म हत्कडी हालेर पक्राउ गर्यो। म यो देशका गृहमन्त्रीलाई भन्न चाहन्छु, आज गृहमन्त्री कञ्चनपुर जिल्लाको हुनुहुन्छ उहाँ। त्यही कञ्चनपुर जिल्लाका जनताले भोट हालेर निर्वाचित सांसदबाट आज यो देशको गृहमन्त्री हुनुहुन्छ। तर त्यो कञ्चनपुरको एउटा चेली, जहाँ हाम्रो नेपाली चेली एउटा निर्मला पन्तको बलात्कार पछिको हत्यारालाई कहिले पत्ता लगाउनुहुन्छ गृहमन्त्रीज्यू? म यो रिपोर्टर्स क्लबबाट यो फोटो देखाएर मलाई फोटो जलाएको भरमा तपाईले गिरफ्तार गर्नुभयो हत्कडी लगाएर। तपाईले निर्मला पन्तको हत्यारालाई कहिले पत्ता लगाउनुहुन्छ? म तपाई गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि गृहमन्त्रीलाई भोट हाल्ने पनि निर्मला पन्तका आमा बुबाले हाल्नु भएको छ आज। उहाँलाई किन पक्राउ, आज निर्मला पन्तका हत्यारालाई किन पक्राउ गर्नु भएन? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीले एउटा आन्दोलनको मूर्त रूपमा अगाडि बढेका छौँ। यो देशमा गणतन्त्रले यो भ्रष्ट व्यवस्थाले जनताको आर्थिक समृद्धि र देशको विकासका निमित्त, राष्ट्रको संरक्षणका निमित्त, युवा वर्गका विषयमा र मेचीदेखि महाकालीसम्मका आम नागरिकका विषयमा एउटा त्यो सरकार र त्यो अभिभावक बन्न सकेन भन्ने आम नेपाली जनताहरूलाई महसुस भएको बेला हामी गणतन्त्रलाई अन्त्य गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै राजावादीहरू, हिन्दूवादीहरू सडकमा एकजुट भएर राष्ट्रिय झण्डा मुनि रहेका सबैलाई हामीले आन्दोलन कृति गरेर यो देशमा गणतन्त्र समाप्त गर्ने बाटोमा हामी छौँ। तपाईलाई थाहा छ, मूर्ति चोर राजालाई लगाउने बेला आज तपाईलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु पत्रकार साथीहरू, राजा 2047 साल राजा वीरेन्द्रको पालामा जहाँ आफ्नै सौदर भाइ राजकुमार अधिराज, राजकुमार धीरेन्द्र र त्यतिखेरका राजाका एडिसी अङ्गरक्षक भरत गुरुङ र तत्कालीन नेपाल प्रहरीका प्रमुख डिबी लामालाई तीनजना मिलिमतमा भएको भ्रष्टाचार भएको थियो। राजा वीरेन्द्रले डिबी लामालाई पनि कारवाही गर्नुभयो, आफ्नो अङ्गरक्षकलाई पनि कारवाही गर्नुभयो। त्यति मात्र होइन मित्रहरू, आफ्नै सौदर भाइलाई राज परिवारको सदस्यबाट हटाउनु भयो मित्रहरू। तर आज यो गणतन्त्रवादीका जुन प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल सबै शेरबहादुर देउवाका, तपाईँले हेर्नु भएको छ नि, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा सुनकाण्डमा फसेको तपाईँलाई थाहा छ, पूर्व गृहमन्त्री बादलका छोराहरू र आज सबै गणतन्त्रवादीका मन्त्रीका छोराछोरीहरू भ्रष्टाचारमा लिप्त छन्। यिनका पार्टीका कार्यकर्ताहरू आज भ्रष्टाचारमा लिप्त छन्। आज एकजना काहीँ कारवाही गर्न सकेका छन्? आज जग्गा काण्ड यिनीहरूले कारवाही गरेका छन्, ओम्नी काण्ड यिनीहरूकै पार्टीका कार्यकर्ताले, नेताहरूले कारवाही गरे, के अरे भ्रष्टाचार गरेका छन्, ह्यान्सल काण्ड यिनीहरूले गरेका छन् र थुप्रै काण्डहरू यी गणतन्त्रवादीले गर्दाखेरि एकजनालाई कारवाही गरेको तपाईँले देख्नु भएको छ त झन् मन्त्री बनाएका छन्। जो यो देशमा हत्यारा छ, जो यो देशमा भ्रष्टाचारी छ, जो यो देशमा जनतालाई दुःख दिएर अगाडि बढेको छ, त्यो मान्छेलाई मन्त्री बनाएका छन्। तर राजा र अहिलेका गणतन्त्र बीचमा यति फरक छ मित्रहरू, म तपाईँलाई यो सूचना गर्न चाहन्छु। त्यसैले म हाम्रो राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ संगठनको महाधिवेशन आगामी चैत 16, 17, 18 गते काठमाडौँमा हुँदैछ मित्रहरू, पत्रकार साथीहरू, यो महाधिवेशनमा मेचीदेखि महाकालीसम्मका युवा साथीहरूको भावना।
कदर गर्दै र युवा साथीहरूको उच्च मनोबललाई कदर गर्दै र सबैले नेतृत्व गरिराख्नुपर्छ भन्ने सबैको अभिव्यक्तिलाई मैले स्वीकार गर्दै त्यो महाधिवेशनमा पनि पत्रकार साथीहरूलाई म जानकारी गराउन चाहन्छु कि त्यो नेतृत्वका निमित्त म अगाडि बढेको कुरा पनि म तपाईँहरूलाई सबैलाई अवगत गराउन चाहन्छु। र मलाई जब समातियो अस्तिको घटनामा र मलाई त्यो पुलिसको हत्कडीबाट निकाल्नका निमित्त, मलाई छुटकारा पाउनका निमित्त एउटा तपाईँले प्रचण्डको स्ट्याटस देख्नु भएको थियो होइन, आफ्नै उहाँको वालबाट आएको थियो, यो लोकतन्त्रमा गणतन्त्रमा विरोध गर्नु पाइन्छ भनेर उहाँले भन्नुभएको थियो। तर मकवानपुरमा नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयमा उहाँका सबै कार्यकर्ताहरू कारवाही हुनुपर्छ, थुना हुनुपर्छ भनेर उहाँहरूले त्यहाँ प्रेसर गरिरहनु भएको थियो। बोक्सी र के भन्छ, बोक्सी र के अरे झाँक्री आफै बन्ने काम त्यो घटनामा प्रचण्डले गर्नुभयो। र त्यसलाई त्यसरी मलाई जहाँ त्यो मुक्त गर्नका निमित्त हर प्रयासका साथ त्यहाँको सिडिओ साहब, त्यहाँको एसपी साहब, नेपाल सबै क्षेत्रमा जसरी देशभरि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले मसाल जुलुस गर्यो, अझ बढीभन्दा बढी प्रचण्डका पुतलाहरू जले र त्यो सबै साथीहरू पार्टी सबै युवा सङ्गठनहरूको लागे। र मेरो आदरणीय अभिभावक पार्टीको वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री विक्रम पाण्डेज्यूले मलाई त्यो पुलिसको हिरासतबाट मुक्त हुनका निमित्त अथवा प्रयासहरू गर्नुभयो। म उहाँलाई यो पत्रकार सम्मेलनबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको अभिभावकत्व सधैँ ग्रहण गर्ने मौका मिलोस् भन्न चाहन्छु मित्रहरू। र सबै त्यो जिल्ला कार्य समिति मकवानपुरलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू पनि पत्रकार हो, यो देशको एउटा चौथो अङ्ग हो राज्यको। कमसेकम अब पत्रकार पनि यो राष्ट्रका निमित्त बोल्नु पर्यो। राष्ट्रका निमित्त बोलेका मान्छेहरूले तपाईँले सम्प्रेषण गर्नु पर्यो। अस्ति हाम्रा नेताहरूले, मैले पनि भन्ने गर्छु, हाम्रो उत्तर प्रदेशको भारतको त्यो फोटो कसैले त्यहाँ चाहिँ षड्यन्त्रकारी ढङ्गबाट हाम्रो र्यालीमा समावेश गरेको देखियो र त्यो फोटो व्यापक रूपमा चाहिँ पत्रकारले के गरे भन्दा साथीहरूले चाहिँ ठुल्ठुलो पोस्टरमा त्यो न्युज हाले हालै गरे। तर त्यत्रो राजाको पक्षमा, गणतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा निस्किएका लाखौं लाख मान्छेको त्यो जनमासका पक्षमा मिडियाकर्मीहरूले अलिकता लेख्न कतै कन्जुसाइ गरेको मलाई लाग्छ मित्र। अब तपाईँहरूले पनि राष्ट्रका निमित्त, यो देशका निमित्त पनि अब एकचोटि लेख्ने बेला आयो मित्रहरू। म तपाईँलाई आह्वान गर्न चाहन्छु, आज राजालाई गाली गर्ने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, राजाले यो देश एकीकरण नगरेको भए आज प्रचण्ड यो देश, यो कुन देशको प्रधानमन्त्री हुन्थे ती तीन पटक? राजाले यो देश एकीकरण नगरेको भए केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थे? शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थे? त्यसैले राजाले निर्माण गरेको देशमा बसेर राजाका पालामा हरेक विकासका तपाईँको महेन्द्र राजमार्गदेखि लगेर शिक्षाका, स्वास्थ्यका सारा देशका हरेक विकासका मोडालिटीहरू स्थापित भए। आज त्यही विकासको ठाउँमा बसेर यी गणतन्त्रवादीहरूले आफ्नो हालिमाली गरेका छन्। त्यसकारणले राजाको पनि योगदान, राजाको पनि त्यो देश देशप्रति बुझेर तपाईँहरू पनि त्यो अब अगाडि बढ्न म पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु। राजाको पालामा निर्माण भएका हजारौं भनौँ न तपाईँको कल कारखाना, उद्योगहरू, धन्दाहरू गणतन्त्रवादीहरूले बेचेर खाए। आज म युवा, जहाँ 32 वर्षको युवा यो रोस्टरमा बोलिरहँदा आज डिग्री पास गरेका एकजना युवा, हजारौं युवाहरू आज 20, 25, 50 हजारको जागिरमा आज मलेसिया र दुबईको अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। आज राष्ट्र बचाउन, देश बचाउन हामीले युवालाई अवसर दिनुपर्छ भन्छ। युवा बेच्ने होइन, युवालाई अवसर दिने हो देशमा। त्यस कारणले हाम्रा युवाका कारणले विदेशका थुप्रै मुलुकहरू बन्ने, तर नेपाल किन नबन्ने म नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यस कारणले सबै साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूलाई।
अब खासै लामो कुरा छैन, मेरो मेन कुरा त्यही हो। जहाँ प्रचण्डलाई फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीलाई फेरि भन्न चाहन्छु, बिचरा त्यो एकजना चेली निर्मला पन्तको हत्यारालाई पत्ता लगाएर कारवाही गर्न म अपिल गर्न चाहन्छु। देशका भ्रष्टाचारीहरूलाई हत्कडी लगाएर कारवाही गर्न म अपिल गर्न चाहन्छु। तपाईँले हिजो एउटा घटना सुन्नुभयो होला नि, विदेशी डलर हो कि के हो, 25 करोड, 25 करोड जहाँ यो ट्रकमा भेटियो 25 करोड।
हो, 25 करोड।
मलाई त के लाग्छ भने अहिले राजा पक्षको देशमा माहौल बढेको बेला गणतन्त्रवादीहरूले कार्यक्रम गर्दैछन् नि, कहिले मोर्चाको 15 गते कि कहिले, र त्यो मान्छे ल्याउनका लागि त्यो 25 करोड आएको हो कि भन्ने जस्तो मलाई लाग्यो मित्रहरू।
हो,
गणतन्त्रवादीले त्यो प्रयोग गर्न थाले कि 25 करोड मान्छे उतार्नका लागि।
त्यस्तो।
तर त्यो मान्छे पनि को रहेछ थाहा छ? सिन्धुपाल्चोकको माओवादीकै एकजना नेता रहेछ भने अब प्रचण्डले धेरै ठुला कुरा गर्ने, अब सबै उहाँका चाहिँ के अरे कार्यकर्ताहरू 25-25 करोडसम्म बोक्ने चाहिँ भएपछि त यो देशमा चाहिँ तपाईँ हामी जनताका छोराछोरी बिचरा हिजो मैले लगाएको कोट आज त्यो प्रचण्डको छोरा लगाएको कोट एकजना गरिबको छोराछोरी लाउनु पाएको छैन। आज यो व्यवस्था यस्तो बन्यो कि जनताले भोट हालेका जनताहरू गरिब हुने तर नेताहरू धनी बन्ने व्यवस्था बन्यो। यसको अन्त्य गर्नुपर्छ। आज म कालीकोटको युवा हो मित्रहरू, पत्रकार साथीहरू, तर मेरो कालीकोटमा।